नमस्ते, म देवीराम खनाल। अहिले नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशन जुन चलिरहेछ र यो विशेष महाधिवेशनमा महामन्त्रीहरूबाट आएको, गगन थापा र विश्वप्रकाश शर्माबाट आएको जुन बुँदागत प्रस्तावहरू छन्, असाध्यै मन छोयो। यदि काङ्ग्रेसलाई जीवन्त राख्ने हो र जनताको पार्टी बनाउने हो भने यी कुराहरू अनिवार्य लागू गर्ने गरी, एक पोइन्ट पनि ब्याक नहुने गरी, अझ थप केही कुराहरू जस्तो अत्यन्तै जनताबाट के अरे आक्रोशपूर्ण अभिव्यक्ति आएका राष्ट्रका चाहिने अचल सम्पत्ति सङ्घ संस्थानहरू जुन चाहिने हस्तान्तरण बेचबिखन न्यून मूल्यमा जो चिज चाहिँ गरिएको छ ती कुराहरूको विषयमा र अचल सम्पत्तिका विषयमा जग्गाहरू, धेरै जग्गाहरूको कुराहरू चर्चामा आएको छ, हिनामिना भएको छ राज्यका सम्पत्ति भन्ने र चाहिँ नि अब मानव बेचबिखन जस्तै चाहिँ नि भुटानी शरणार्थी बनाएर बेचेको कुरा, मान्छेहरूलाई बाहिर पठाएको बदनाम भएको कुरा र भिजिट भिसामा पनि जुन विगतमा चर्चा चुलिएको थियो, यस्ता चाहिँ विवादित कुराहरूका साथै यो चाहिँ नि के अरे सुन तस्करका भोलुममा आजसम्म छर छिमेकी देशी विदेशीहरूबाट पनि बदनाम हुने गरेर उनलाई पनि असर पर्ने गरेर यहाँबाट सुन तस्कर भयो भन्ने चार्जहरू बेला बेलामा उठ्ने गरे, फेला पर्ने गरे, तर ती हराएर गएका छन् अथवा दबेका छन्। ती कुराहरूमा समेत छानबिन जरोदेखि टुप्पोसम्म पुग्ने गरेर पुरा निर्क्योल हुने गरेर त्यस्ता विषयहरूलाई समेत समावेश गरेर हैन, यस्ता विषयहरूलाई समेत समावेश गरेर पार्टीले चाहिँ के अरे यो महाधिवेशनलाई सफल गरोस्, ती विषय छानबिन हुनुपर्ने दह्रो चाहिँ मागका साथ र चाहिँ महामन्त्रीहरूले उठाएका मैले अघि बताएँ बुँदागत मागहरू छन्, ती अक्षरशः पालन हुने गरिकन प्रस्ताव पास गर्दै ब्याक नभइकन यो चाहिँ महाधिवेशन सफलता, यो महाधिवेशनले सफलता प्राप्त गर्न सकोस् भन्ने म आफू उपस्थित हुन बाहिर भएको कारणले उपस्थित हुन नसके पनि म शुभकामना अन्तरात्मादेखि शुभकामना व्यक्त गर्न चाहन्छु। र मात्र यो पार्टी पुरानो पार्टी एउटा चाहिँ नि बीपीले, गणेशमानले हैन, भट्टराईजीहरू जस्ता, सुवर्ण शमशेर जस्ता व्यक्तित्व, त्यागी व्यक्तित्वहरूले निर्माण गरेको पार्टीको साख बचोस्। यो पिँढी दर पिँढी अगाडिका हाम्रा सन्ततिले पनि यसलाई चाहिँ मतलब चाहिँ नि के अरे यसमा आबद्ध भएर अगाडि बढ्ने प्रेरणा यही एजेन्डाहरूबाट हुनेछ, मिल्नेछ। र साथसाथै सबभन्दा पुरानो पार्टी हो, ठुलो पार्टी हो। यसका पछाडि अहिलेको आचरणहीनतातर्फ उन्मुख भएको कारणले, अगुवाहरूले त्यसरी चाहिँ अगाडि बढाएको कारणले अहिले च्याउ जस्ता छ्यास छ्यास्ती उम्रेका नयाँ कुनै विचार चाहिँ कुनै केही आदर्श नभएका यस्ता चाहिँ के अरे अबले आज मिचेर चाहिँ आज चाहिँ के छ भन्दाखेरि कोही चाहिँ के छ भन्दाखेरि ढुङ्गा बोक्दा बोक्दै आएर चाहिँ अब चाहिँ यत्रा पुराना यत्रा साग यत्रा चाहिँ समर्पण गरेका पार्टीहरूको मिनिमाइज गरेर चाहिँ आएर देश हाँक्ने टाउकामा बस्ने किसिमका अभिव्यक्तिहरू दिइराखेका छन्। कोही चाहिँ मतलब चाहिँ कसरी गरिरहेछन्, अब हरेकको पृथक पृथक नभनिहालौँ, तर त्यो किन यस्तो हुन पुग्यो भने यस्ता काङ्ग्रेस जस्ता पुराना पार्टीले आफ्नो चाहिने एउटा चाहिने विशेषता एउटा अनुरूप देश र जनताको निम्ति नचलिकन अब के छ भन्दाखेरि आफ्ना र आफन्तको निम्तिमा विवादित हिसाबले चल्दाखेरि नै यस्तो किसिमको चाहिँ मतलब चाहिँ साख गिर्न गएको हो। यसलाई बचाउनुको लागि जुन प्रयत्न भएको छ यो स्वागतयोग्य छ। यसलाई चाहिँ मतलब चाहिँ नि अविचलित रूपमा यसलाई अगाडि बढाएर यसलाई चाहिँ मैले भने यी कुराहरू समेत समेटेर त्यसमा चाहिँ उल्लेख गरेर यसलाई चाहिँ पार्टीलाई चाहिँ जीवन्त बनाउनलाई चाहिँ म पुनः यी चाहिँ युवाहरू जसले चाहिँ जो जो व्यक्तित्वहरू हुनुहुन्छ, विचारले युवा, उमेरले युवा, हर दृष्टिकोणबाट कमसेकम चाहिँ पार्टीमा चाहिँ हिलो किचड सरसफाइको कुराहरू, सुधारको कुराहरूतर्फ सचेत भएर अगाडि बढ्ने प्रयत्न भएको छ। यो स्वागतयोग्य छ, यसलाई सफलता मिलोस् भन्ने म यहाँ म बाहिर भए पनि, म उपस्थित हुन नसके पनि मैले शुभकामना व्यक्त गर्दछु यसमा। अब एउटा विषय छोटो भिडियो बनाइहाल्दाखेरिमा अहिले चाहिँ नि के अरे जुन काण्ड छ, भेनेजुएला काण्ड, जो चाहिँ नि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले एक अर्थमा चाहिँ नि राष्ट्रपति दम्पतिलाई नै अपहरण शैलीमा अहिले न्युयोर्कमा लगेर बन्दी बनाएर राखेको अवस्था जुन छ र साथसाथै हिजो त डोनाल्ड ट्रम्पले चाहिँ आफूले आफै नै चाहिँ भेनेजुएलाको कार्यवाहक राष्ट्रपति जबसम्म समाधान हुन्न, सुधार हुन्न, सबै डिरेल भएका चिज ट्र्याकमा आउँदैनन् तबसम्म चाहिँ मतलब चाहिँ नि कार्यवाहक राष्ट्रपतिको रूपमा आफैलाई घोषणा, स्वघोषणा गरेको कुराहरू पनि मिडियामा सार्वजनिक जुन भएको छ होइन। अब यसबाट चाहिँ नि के छ भन्दाखेरि धेरै राष्ट्रहरू चाहिँ एउटा यो प्रवृत्तिलाई धेरै राष्ट्रहरूले डाइजेस्ट नगरेका किसिमको पनि देखा परेको छ अभिव्यक्तिहरू। हालाकि बेथिति विसङ्गति विकृति जुन चाहिँ नि लागु पदार्थहरूको चाहिँ नि र हात हतियारहरूको जुन कारोबार त्यहाँ भोल्युममा हुने गरे रहेछ त्यहाँबाट, अब त्यो चिज चाहिँ नि लाई नियन्त्रण गर्ने तौर तरिकाहरू अरू पनि हुन सक्थे, प्रक्रियाहरू अरू हुन सक्थ्यो। यो चिज के छ भनेर हस्तक्षेपकारी तरिका भयो भन्ने तरिकाको चाहिँ नि भोइसहरू बाहिर आइराखेको छ। अब निश्चित रूपले चाहिँ नि अब यसलाई मैले यसलाई यहाँनिर के भन्न खोजेँ भन्दा यसमा चाहिँ नि अब जस्तो चाहिँ नि थ्योरीका अवस्था छ, केही राष्ट्रहरू चाहिँ नि त्यसका विरुद्धमा र केही राष्ट्रहरू चाहिँ नि अथवा अमेरिका त विशेष त अब त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने नै रूपमा अथवा दोहोरी एक अर्थमा चाहिँ नि यो विवादास्पद स्थितिमा जाँदैछ वाद विवादमा र यसले झगडा निम्त्याउँदैछ, यसले द्वन्द्व निम्त्याउँछ। यसबाट द्वन्द्व भयो भने भोलि थर्ड वर्ल्ड वारको स्थितिमा जान सक्ने करिब करिब चाहिँ सङ्केतहरू देखा परिरहेछ। त्यसमा चाहिँ नि सबै चाहिँ नि मतलब चाहिँ नि अब अगुवा यत्र चाहिँ नि विख्यात प्राप्त चाहिँ मतलब चाहिँ सम्पन्नशाली राष्ट्र, शक्तिशाली राष्ट्रका अगुवाहरूले सचेतता अपनाएर दुर्घटना ननिम्तिनेतर्फ, सुधार हुनेतर्फ, सबैको राम्रो हुनेतर्फ, विश्व शान्तितर्फ सबैको चाहिँ नि के अरे मतलब चाहिँ नि चेत फिरोस् र त्यतातर्फ सुधारको प्रयत्न त्यस तरिकाबाट गर्ने चेष्टा होस्, पहल होस् भनेर यो पनि चाहिँ नि यी अगुवा कन्ट्रीका अगुवा चाहिँ लिडरहरूलाई म के छ भन्दाखेरि यहाँबाट चाहिँ सुझाव राख्न चाहन्छु। र साथसाथै हामी जस्तो कमजोर मुलुकले आफूलाई उच्छृङ्खल रूपले प्रस्तुत गरेर कतैपट्टि लागेर एउटा चाहिँ मतलब चाहिँ आफ्नो चाहिँ अभिव्यक्तिहरू अलि क्षुद्र अभिव्यक्तिहरू दिएर गर्दाखेरिमा अर्को शक्तिशालीहरूको टार्गेटमा हामीहरू मिनिमाइज हुनुपर्ने हुन्छ। त्यस कारणले त्यता नगइकन समन्वयात्मक सन्तुलित तरिका लाइन लबी यता त्यताको कुराहरू आफ्ना ठाउँमा हुन्छन्, तर चाहिँ जुन एउटा चाहिँ कमजोरले शक्तिशालीहरूसित सहयोग आदान प्रदान गरेर विविध तरिकाको सो त्यसबाट चल्नु परेको हुन्छ। त्यस कारणले हामीले आफूलाई चाहिँ नि कमसेकम चाहिँ नि सबैलाई सन्तुलन मिल्ने गरेर सबैको अस्तित्व सकार्ने गरेर हामीले चाहिँ नि शान्तिको कामना गरौँ र मतलब चाहिँ नि आफूलाई उभ्याउँ, आफूलाई प्रस्तुत गरौँ, कतै लागेर वारमा आफूलाई चाहिँ नि मपाई नगरौँ, त्यो हाम्रो निम्ति अनुत्पादक छ भन्ने कुराहरू पनि राज्यका लागि म राख्न चाहन्छु। र यो कुराहरूतर्फ सबैको चेत जाओस्, सुधार होस् भन्ने चाहिँ नि यो कामना पनि गर्न चाहन्छु। भन्दै अहिले मेरो छोटो भिडियो आज बाहिर जाने तर्खर चलिरहेछ, त्यस कारणले चाहिँ लामो कुरा नगरिकन यति मात्रै कुरा गर्दै यही विश्वको चर्किरहेको कोलाहलमा शान्ति अमन चयनको लागि कामना र साथसाथै नेपाली कङ्ग्रेस पार्टीभित्रको महाधिवेशनले ल्याएका जुन महामन्त्रीहरूबाट ल्याएका कदमहरूको सराहना एक अर्थमा ती कुराहरूलाई अविचलित रूपमा कार्यान्वयन गर्ने गरिकन भोलिका भावी सन्ततिहरूलाई उदाहरण बनोस्, नछोडिकन। अझ थप मैले एक दुईवटा कुराहरू भने त्यसलाई पनि एड्रेस गरेर सम्बोधन मतलब चाहिँ गर्ने कार्यक्रमहरू पास गरेर अगाडि बढ्नको लागि शुभकामना दिनलाई मैले यो छोटो भिडियो बनाएँ। र चाहिँ नि अहिले म यति भन्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। फेरि अर्को चरणमा फेरि छलफलहरू गरौँला। नमस्ते, म देवीराम खनाल।